दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। किर्तिपुरको उपनिर्वाचनलाई दलहरूले बनाए प्रतिष्ठाको विषय, पैसा बाँड्दा बाँड्दै यी नेता पक्राउ। प्रतिष्ठाको विषय बनाएर पैसा बाँडेर भए पनि चुनाव जित्ने दाउमा कांग्रेस, एमाले लगायतका यी दलहरू, यसको पूरा जानकारी। परराष्ट्र मन्त्री राणा चीनमा ओलीको भ्रमणमा बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौता हुने सम्भावना कति छ त, यसको पूरा जानकारी। असल चालचलन भन्दै प्यारोलमा छुटेका व्यक्ति फेरि लागु औषध कारोबारमा पक्राउ। थप अनुसन्धानका लागि रवि लामिछानेलाई काठमाडौँ ल्याइयो। स्वर्णलक्ष्मी सहकारी ठगीमा रविसँग शुक्रबारबाट बयान सुरु गरिने। स्थानीय तह उपनिर्वाचनको मौन अवधि सुरु, के के गर्न पाइन्छ के के गर्न पाइँदैन, एकीकृत समाजवादीका नेताहरूको जिम्मेवारी बाँडफाँडमै सकस। भारत हुँदै अवैध रूपबाट कुवेत जान लागेका 13 युवतीको उद्धार। एक्लै चुनाव लड्न डराएका दलहरू कसरी लड्दैछन्, के के गर्न पाइँदैन उपनिर्वाचनको मौन अवधिमा। कांग्रेस, एमाले र माओवादी मिलेर देशलाई बन्धक बनाए, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको जिकिर। स्थानीय तहको उपनिर्वाचनमा कसले मार्ला त बाजी, दलहरू किन डराएका छन्? यौन प्रधानमन्त्री बनिदिनु पर्यो भन्दै प्रचण्डले हरेक हप्ता खबर पठाउँछन्, गगन कुमार थापाको खुलासा। ढुङ्गेधारामाथि भवन बनाउन खोजेको आरोप, मेयर शाहकै सम्पदा सल्लाहकारले रोके काम। उपनिर्वाचनमा मौन अवधि सुरु भयो, उल्लङ्घन गरेमा तत्काल कारवाही गरिने आयोगको घोषणा। र चीन जानु अघि भारत र अमेरिकालाई खुसी पार्ने ओलीको यी निर्णय। रविको इच्छा माओवादी अरू नेताले सकेनन् राजमान र नवराज मध्ये रोज्न। किर्तिपुरमा बालेन र रवि प्रचण्डको परीक्षा, कसले मार्ला त बाजी। अब भने पूरा समाचार। स्थानीय तह उपनिर्वाचनको मौन अवधि आजदेखि सुरु भएको छ। निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसार निषेध अवधि सुरु भएको उल्लेख गर्दै उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न सबैलाई आग्रह गरेको छ। स्थानीय तहको मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना सम्पन्न नभएसम्म लागू हुने निर्वाचन प्रचार प्रसार निषेध अवधि यही मङ्सिर 13 गते राति 12 बजेदेखि सुरु भएको आयोगले जानकारी दिएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 उपदफा 5 को निर्वाचन आचार संहिता 2079 को दफा 17 बमोजिम यस अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले निर्वाचन आचार संहिता प्रतिकूलका कुनै पनि गतिविधि नगर्न समेत आग्रह गरेको छ। मौन अवधि कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा आयोजना गर्न, जुलुस निकाल्न, नाराबाजी गर्न तथा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न नपाइने जनाइएको छ। यस्तै निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि कार्य निषेध गरिएको छ। कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार नगर्न तथा नगराउन समेत आयोगले आग्रह गरेको छ। सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना र प्रचार प्रसारको सामग्री पोस्ट वा सेयर गर्न नगर्न अनुरोध गरिएको आयोगले जनाएको छ। पोखरेलको जानकारी अनुसार निर्वाचन प्रचार प्रसार निषेध गरिएको अवधिमा उपरोक्त बमोजिम कार्य भए गरेको पाइएमा केन्द्रीय आचार संहिता अनुसार अनुगमन हुने जिकिर गरिएको छ। साथै बिचौलियाको योजनामा काठमाडौँ 3 जना युवाहरूलाई जापान लगेपछि डिपोर्ट भएर फर्केका कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीले उन्मुक्ति पाए। कोशी प्रदेशको आन्तरिक मामला तथा कानुन मन्त्री हुँदा कार्तिक 11 मा उनी सांस्कृतिक कार्यक्रमको लागि भाग लिन भनेर जापान पुगेका थिए। तत्कालीन मन्त्री अधिकारीलाई मुद्दा नचलाएर उन्मुक्ति दिए पनि सोही प्रकरणमा बिचौलियाले रकम बुझाएर जापान गएका 3 जना युवालाई भने मानव बेचबिखन तथा लिखित कृत्य मुद्दामा प्रतिवादी बनाइएको छ। अधिकारी कार्तिक 25 मा पक्राउ परेका थिए भने तर 16 दिन हिरासतमा बसेर उनलाई अपराधबाट उन्मुक्ति दिएको छ। सरकारी वकिलको कार्यालयले उनी बाहेक 11 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। तत्कालीन मन्त्री अधिकारी खोटाङको 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा क्याफे फ्यासिनको उडान मार्फत जापान गएका हुन्। मानव बेचबिखनमा संलग्न नदेखिएपछि अधिकारीको हकमा मुद्दा नचल्ने निर्णय गरिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको प्रमुख सन्देश श्रेष्ठले हामीलाई बताए। उनले भने यहाँ अधिकारीजीले रकम नलिएको र घटना थाहा पाएपछि नारिता एयरपोर्टबाटै प्रहरीलाई त्यसबारे जानकारी गराएको देखिन्छ। मङ्सिर 10 मा अदालतमा मुद्दा दायर गर्नुअघि सरकारी वकिलहरूले पूर्व मन्त्रीको हकमा मुद्दा नचल्ने निर्णय गर्दा 9वटा तथ्यलाई आधार बनाएको छ। ती तथ्य यस्ता रहेका छन्। प्रतिवादी लीला बल्लभ अधिकारी स्वयंले नारिता विमानस्थलबाट घटनाको सम्बन्धमा नेपाल प्रहरीलाई जानकारी दिएको। जापान सरकारले अन्य प्रतिवादीलाई बहिष्कार आदेशबाट डिपोर्ट गरेकोमा निज जिल्ला बलब अधिकारी हकमा निज स्वयंले अनुरोध गरी फिर्ता भइआएको देखियो। अन्य प्रतिवादीको अनुसन्धानको क्रममा बयान गर्दा निजको संलग्नताको सम्बन्धमा केही नबोलेको, निजले आरोपित कसुरमा इन्कारी बयान रहेको जिकिर गरिएको छ। त्यस्तै सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पोखराबाट काठमाडौँ ल्याएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको आज शुक्रबार बयान लिने भएको छ। उनको आजदेखि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान हुने जिकिर गरिएको छ। बुद्धेरको उडान मार्फत बिहिबार साँझ काठमाडौँ ल्याइएका उनले भद्रकाली स्थित प्रहरी कार्यालयमा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको अपचलनमा लामिछाने विरुद्ध 2 मङ्सिरमा पक्राउ पुर्जी जारी भएपछि उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछानेलाई थप अनुसन्धानको लागि बयान लिन लागि छ। उनीसँगै पक्राउ पुर्जी जारी भएका अर्का आरोपी नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पनि बयान लिएर पोखरा फिर्ता पठाइएको छ। पोखराको सुदर्शन सहकारी ठगी प्रकरणमा 2 कार्तिकमा पक्राउ परेका लामिछाने कास्की प्रहरीको हिरासतमा रहँदै आएका थिए। उनीमाथि अदालतले पटक पटक म्याद थपेर अनुसन्धान गर्न अनुमति दिँदै आएको छ। लामिछानेमाथि रूपन्देही र चितवनमा पनि मुद्दा परेको छ। रूपन्देहीमा उनको बयान सकिएको छ भने चितवनमा अझै बाँकी रहेको छ। त्यस्तै निर्णय प्रक्रिया सुस्त हुँदा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेताहरूले जिम्मेवारी बाँडफाँडमा सकस परेको छ। पार्टीमा अधिवेशन भएको 5 महिना बितिसक्दा समेत नेताहरूको जिम्मेवारी बाँडफाँड हुन नसक्दा पार्टीको काम सुस्त देखिएको छ। एकीकृत समाजवादीको दशौं महाधिवेशन 16 र 21 मङ्सिरमा काठमाडौँमा सम्पन्न भएको थियो। सम्पन्न महाधिवेशनबाट अध्यक्षमा माधव कुमार नेपाल, सम्मानित नेतामा झलनाथ खनाल, महासचिवमा गणेशराम भूषाल सहित 93 सदस्यीय केन्द्रीय कमिटी सर्वसम्मत चयन गर्दै सम्पन्न भएको थियो। तर त्यस यता केन्द्रीय सदस्यहरू किस्ताबन्दीमा थप्ने काम भयो। विधानमा 299 सदस्यीय केन्द्रीय कमिटी हुने व्यवस्था भए पनि संशोधन गरेर 341 बनाइएको छ। पोलिट ब्युरो सदस्यको 115 जना छन्। पदाधिकारी र पोलिट ब्युरो सदस्यका लागि केन्द्रीय कमिटीमा निर्वाचन नै गर्नु पर्यो। सर्वसम्मत हुन नसकेपछि निर्वाचन भयो। त्यसयता कतिपय नेताहरू असन्तुष्ट भएका छन्। असन्तुष्ट नेताहरूले पार्टी विभाजन गर्ने तहसम्म पुगेका छन्। हामीलाई 21 सदस्यीय पदाधिकारी स्थायी कमिटी भनिएको छ। विधान अनुसार स्थायी कमिटीले समेत पूर्णता पाउन सकेको छैन। नेताहरूको जिम्मेवारी बाँडफाँड गर्न नसक्दा नेताहरू जिम्मेवारविहीन मात्र भएका छन्। पार्टीको कामले गति समेत लिन सकेको छैन। एकीकृत समाजवादीको महासचिव रामकुमार भट्टराईले विभिन्न कारणले नेताहरूको जिम्मेवारी बाँडफाँडमा ढिलाइ हुन गएको बताए। जिम्मेवारी बाँडफाँडका लागि गृह कार्य जारी रहेको बताउँदै उनले केही दिनभित्रमा टुङ्गो लगाएर पार्टीको काम समेत तीव्र रूपमा अगाडि बढ्ने बताए। महाधिवेशन यता बाढी पहिरो, दशैं, दीपावली, छठचैत, चाडपर्व, उपनिर्वाचन लगायतका विभिन्न कारणले नेताहरूको जिम्मेवारी बाँडफाँडमा ढिलाइ हुन गयो। पार्टी शीर्ष नेताहरूले त्यसको गृह कार्य गर्नुहुन्छ। छिट्टै नै जिम्मेवारी बाँडफाँड हुँदैछ। कार्यालय सचिवको जिम्मेवारी समेत पाएका उपमहासचिव भट्टराईले हामीसँग भने, नेताहरूको कार्ययोजनाको लागि अध्यक्ष नेपाल सम्मानित नेता खलनाल, वरिष्ठ नेताहरू बेदुराम भूषाल, गजेन्द्र बस्नेत र परमेश हमाल तथा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव रहेको भूषाल पनि कार्यदल गठन गरेको छ। यो कार्यदलले एक पद एक व्यक्ति प्रणालीको आधारमा कार्यविभाजन गर्ने गृह कार्य गरेको छ। एकीकृत समाजवादी महाधिवेशनपछि चोलिएको विवादका कारणले नेताहरूको कार्यविभाजनमा ढिलासुस्ती देखिएको हो। कार्यविभाजनमा ढिलाइ हुँदा कार्यकर्तामा निराशा र आक्रोश पलायनसम्म देखिएको छ। एकीकृत समाजवादीको सचिव सोमप्रसाद पाण्डेले पार्टीले सबै तहका कमिटीको संगठनलाई थप सुदृढीकरण गरी प्रगतिशील बनाउनको पार्टीको सबै तहका नेतालाई व्यवस्थापन गर्न एक पद एक व्यक्तिको अवधारणा ल्याउन लागेको बताएका छन्। त्यस्तै रूपन्देही जिल्लाको बेलहिया नाका हुँदै अवैध रूपमा भारत हुँदै कुवेत जान लागेका 13 जना युवतीको उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायक परीक्षक तथा सूचना अधिकारी नवीन पौडेलले 13 युवतीको उद्धार गरेको जानकारी दिए। पौडेलले रूपन्देहीको शान्ति पुनर्स्थापना गृहले युवतीहरूको उद्धार गरेको र थप अनुसन्धान भइरहेको बताए। शान्ति पुनर्स्थापना गृह रूपन्देहीका सुपरभाइजर नितेश चौधरीले बिहिबार दिउँसो 3 बजे अवैध रूपमा कुवेत जान लागेका युवतीको उद्धार गरेको बताए। चौधरीले युवतीसँग श्रम स्वीकृति, बिमा लगायतका कागजात नभएको शङ्का लागेकाले उद्धार गरिएको उनले जानकारी दिएका छन्। साथै अघिल्लो संघीय र स्थानीय चुनावमा दलहरूले गरेको गठबन्धन निकै आलोचित भयो। फरक फरक विचारधाराका दलहरूको गठजोड अरू केही नभएर चुनाव जित्ने हत्कण्डा मात्र देखिएको भन्दै दलभित्र र बाहिर दुवैतिर आवाज उठ्यो। दलहरूले बोलीमा सरकारको स्थायित्व र राष्ट्रको समृद्धिका लागि भन्दै आफ्ना गठबन्धनलाई औचित्यपूर्ण देखाउन खोजे पनि व्यवहारमा चुनावपछि सत्ताको नेतृत्व लिन देखिएको छिनाझप्टी र फाटोले यो आवाजलाई सही पनि साबित गरिदियो। यस्तोमा संघीय संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले 2080 फागुन 6 र 7 गते बसेको महासमिति बैठकमा महामन्त्री गगन थापाले पार्टीको भविष्यमा चुनावी गठबन्धन गर्न नहुने प्रस्ताव अगाडि सारे। उक्त सांगठनिक प्रस्तावमा उल्लेख छ, 2079 को चुनावमा गठबन्धन गर्न नहुने बाध्यता थियो, तर नेपाली काङ्ग्रेस दृढ संकल्प गर्छ कि आगामी चुनावमा हामी आफ्नै तागतमा एक्लै चुनाव लड्छौँ। हाम्रा समर्थक शुभेच्छुकलाई रुख चिन्हमा मत हाल्न पाउने सुनिश्चितता गर्नेछौँ। अर्का महामन्त्री विश्वप्रकाश शर्माको समेत समर्थन रहेको यो प्रस्तावलाई सभापति शेरबहादुर देउवाले तत्काल नरुचाए पनि गत भदौको केन्द्रीय समिति बैठकले भविष्यमा हुने आवधिक निर्वाचनमा आफ्नै तागतमा एक्लै चुनाव लड्ने भन्दै घुमाउरो तरिकाले स्वीकार गरेका छन्।
कार्तिक 20 मा बसेको केन्द्रीय समितिको बैठकले पनि आगामी मंसिर 16 गते हुन लागेको स्थानीय तहको उपनिर्वाचनमा गठबन्धन नगर्ने निर्णय गरेको छ। उपनिर्वाचनमा केन्द्रीय संयोजन समितिको संयोजक बनाइएका महामन्त्री शर्माले अहिले एमालेमा सरकारसँग एमालेसँग सहकार्य भइरहे पनि चुनावी मैदानमा उसँग प्रतिस्पर्धा गर्ने पटक पटक बताइरहेका हुन्। चुनाव नजिकै गर्दा न पार्टीको निर्णय पालना भएको देखिन्छ न त नेताहरूको घोषणा। काङ्ग्रेसले थुप्रै ठाउँमा एमालेसँग चुनावी तालमेल गरिरहेको छ। भनाइलाई गराइमा नउतार्ने यो प्रवृत्ति निवर्तमान सरकारको नेतृत्वकर्ता तथा संसदको दोस्रो ठूलो दल नेकपा एमालेमा पनि देखिएको छ। भदौ 18 मा पार्टीको पोलिट ब्युरो बैठकमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँग सरकारमा सहकार्य भए पनि चुनावी प्रतिस्पर्धा गर्ने बताएका थिए। नेकपा माओवादी केन्द्रमा पनि पार्टीले गरेको चुनावी गठबन्धनलाई लिएर आलोचना हुँदै आएको थियो। त्यसैले साउन 15 को पदाधिकारी बैठकबाट बाहिरिँदै प्रवक्ता अग्नि सापकोटाले बताएका थिए। तर आगामी उपनिर्वाचनमा यो दलले पनि कतै एकीकृत समाजवादी त कतै एमालेसँग गठबन्धन गरिरहेको छ। 2079 को चुनावमा काङ्ग्रेस माओवादी र एकीकृत समाजवादी सहितको दलले गठबन्धन बनाएका थिए। संसदको दोस्रो ठूलो दल एमाले ठाउँ ठाउँमा राप्रपासँग तालमेल गरेको थियो। अहिले 44 स्थानमा हुन लागेको उपनिर्वाचनमा पनि उनीहरू एक्लै एक्लै लड्ने हिम्मत गर्न सकिरहेका छैनन्। रुकुम पूर्वको उत्तर उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष पदमा सत्ता साझेदार काङ्ग्रेस र एमाले बीच गठबन्धन भयो। उनीहरूसँग भिन्न माओवादी केन्द्र एकीकृत समाजवादी मिलेका छन्। पुथा उत्तरगंगा नेपाली काङ्ग्रेस पनि पछि हटिदिएपछि एमालेको तर्फबाट केशव कुमारी तुलाचन प्रतिस्पर्धा गर्दैछन्। यहाँ एमालेको गठबन्धनमा गरेर मात्र होइन, चुनाव चिन्ह नै काङ्ग्रेसको रूप देखाएर मत माग्दैछ। यो ठाउँमा माओवादी केन्द्रको किल्ला मानिन्छ। सोही गाउँपालिका 2 को वडाध्यक्षमा काङ्ग्रेस एमाले गठबन्धनबाट उम्मेद्वार जीवन रोकाले उम्मेदवारी फिर्ता लिएपछि माओवादीका जगत घरती निर्विरोध भइसकेका छन्। पुथा उत्तर गंगा उपाध्यक्षमा सघाएको ऋण एमाले रुकुम पश्चिमको सानो भेरी गाउँपालिका 5 को वडाध्यक्षमा काङ्ग्रेसलाई समर्थन गरेर तिरेको छ। यहाँ काङ्ग्रेसबाट मोतीराम खत्रीले उम्मेदवारी दिएका।